स्टेसनदेखि जुन र्‍याली निकालिराख्नु भएको छ, विशेष के विषय सन्दर्भ लिएर र यो र्‍याली कहाँसम्म जानेछ यो अलिकति?
सर्वप्रथम त सबैमा जय गोर्खा है। यो जुन र्‍याली निकाल्दैछौँ हामीले है, यो चाहिँ विशेष वर्तमान दार्जिलिङमा जुन ट्राफिक जामको समस्या छ है, त्यो चाहिँ चाँडोभन्दा चाँडो समाधानको बाटोमा लानुपर्छ भन्ने, यो होइन कि भोलि नै हामीले ट्राफिक जामको समाधान गरिदिइहाल्नुपर्छ भन्ने पनि होइन, राम्रो बुझ्नुहोस्। तर यो ट्राफिक जामको समाधानको लागि चाहिँ केही न केही पहल चाहिँ चाँडोभन्दा चाँडो सुरु गर्नुपर्छ भन्ने यो एउटा मुख्य उद्देश्य हो। र अर्को चाहिँ हाम्रो दार्जिलिङ, सम्पूर्ण दार्जिलिङको गोर्खा है या दार्जिलिङमा बस्नेहरूलाई चाहिँ यो एउटा सन्देश पनि हो, हामी चाहेको खण्डमा चाहिँ हामी एक भएर उठ्नु सक्छ भन्ने यो एउटा सन्देश पनि दिनुको लागि चाहिँ आज र्‍यालीको आयोजना गरेको। मेमोरेन्डम अभियसली दिन्छ हामीले, मेमोरेन्डम चाहिँ यसपालि हामीले जिटिएलाई दिन्छौँ, किनभने जिटिएले चाहिँ जहिले पनि हामी चाहिँ लोकल सरकार हो, लोकल समस्या समाधान गर्नुको लागि चाहिँ उहाँहरूले म्यान्डेट पाएको छ है। र यसपालि हामी डिएमहरूलाई मेमोरेन्डम दिँदैन, मेमोरेन्डम चाहिँ हामी जिटिएलाई दिन्छ र जिटिएलाई दिएपछि उहाँहरूको दायित्व हो, उहाँहरूले कहाँ लान्छ, कसलाई बुझाउँछ, त्यो दायित्व चाहिँ उहाँहरूको बनेर जान्छ।
यो र्‍यालीमा चाहिँ को कसले सहभागिता जनाएको छ विशेष?
र्‍यालीमा चाहिँ विशेष गरी यहाँ आज तपाईँले देख्नुभयो होला, घुमको सिनियर सिटिजनहरू पनि आउनु भएको छ, चालकहरू त छँदैछ है। र नभनेको पनि 20वटा जस्तो गैर राजनैतिक सङ्गठनहरू घुममा यसरी दार्जिलिङ रेल स्टेसनमा उहाँहरूले पनि पर्खेर बसेको छ। बतासेको समाजहरू है, प्राय प्राय सबै हाम्रो यो पहाडमा बस्ने गोर्खादेखि लिएर नन गोर्खाहरू सबै जातिले चाहिँ यो र्‍यालीलाई सपोर्ट गरेको छ।
र यो एउटा कुरा सुन्न आएको थियो नि, तपाईँको आज जुन चाहिँ प्रोसेसन छ, यो अस्ति नै एउटा कुरो पनि भइरहेको थियो कि डिएम र एसपीलाई पनि तपाईँहरूले एउटा मेमोरेन्डम चढाउने कुरो पनि भएको थियो है।
होइन, तपाईँले अहिले मैले भने डिएम र एसपीलाई हामी किन चढाउनु? हामीले जिताएर पठाएको जिटिए, उहाँले भोट जित्दाखेरि हामी लोकल समस्या समाधान चाहिँ हामी गर्छु भनेको छ भनेपछि उहाँहरूको दायित्व हो, उहाँले कहाँ लान्छ, डिएमकोमा लान्छ कि एसपीकोमा लान्छ, त्यो दायित्व चाहिँ हामीले जिटिएलाई दिएको छ। किनभने जिटिएले चाहिँ म्यान्डेट पाएर हाम्रो भोट जितेर चाहिँ उहाँहरूले लोकल समस्या समाधान गरिदिन्छु घोषित गरेर नै उहाँहरूले यहाँ जिटिएको राज चलाउँदैछ। त्यसले गर्दा हामी डिएमलाई बुझाउँदैनौँ यो मेमोरेन्डम।
तपाईँको पुरा नाम चाहिँ?
मेरो नाम पासाङ शेर्पा हो,
तपाईँ यो संस्थाको के हुनुहुन्छ?
म प्रेसिडेन्ट हो, जोइन्ट एक्सन कमिटीको प्रेसिडेन्ट हो। गोर्खा जन आवाज भनेर एउटा संस्था छ, त्यो पनि हो, यो दुईटा मिलेर गरेको गोर्खा जन आवाज, भारतीय गोर्खा परिसङ्घको चाहिँ म जोन 2 को सचिव पनि हो है। यो चाहिँ अब यो सबै मिलेर गरेको, यो चाहिँ एउटा हामी चाहिँ माध्यम खालि हो। भारतीय गोर्खा परिसङ्घ, गोर्खा जन आवाज र हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी चाहिँ माध्यम खालि हो र यसमा चाहिँ सबैको सहभागिता छ।
भारत सरकार न्याय दे, बङ्गाल सरकार न्याय दे। ड्राइभरमाथि अन्याय अत्याचार गर्नु पाउँदैन, ड्राइभरमाथि अन्याय अत्याचार गर्नु पाउँदैन। लाइसेन्स छैन नकुरिदे।
त्यसै पनि।
प्रशासनले यसको जवाब दिनैपर्छ, प्रशासनले यसको जवाब दिनुपर्छ। जताततै फोटो खिच्नु बन्द गर।
ड्राइभरलाई पार्किङ चाहियो, पार्किङ दे, पार्किङ दे, पार्किङ दे। पार्किङ उठाउनु बन्द गर, बन्द गर, बन्द गर। पार्किङ हामी दिँदैन, दिँदैन, दिँदैन। पार्किङ उठाउनु बन्द गर, बन्द गर, बन्द गर। साइकल दोकान बन्द गर, बन्द गर, बन्द गर। 10 रुपियाँ हामी दिँदैन, दिँदैन, दिँदैन। 10 रुपियाँ हामी दिँदैन, दिँदैन, दिँदैन। बन्द गर, बन्द गर, बन्द गर। ड्राइभर अब तातियो, तातियो, तातियो। ड्राइभर अब नचला, नचला, नचला। ड्राइभर अब नचला, नचला, नचला। नत्र भने चक्का जाम, चक्का जाम, चक्का जाम। पार्किङ चाहियो, पार्किङ दे, पार्किङ दे, पार्किङ दे। पार्किङ चाहियो, पार्किङ दे, पार्किङ दे, पार्किङ दे। बाहिरको गाडी दार्जिलिङ आउनु पाउँदैन, पाउँदैन, पाउँदैन। रङ्गुनतिर रोकिदे, रोकिदे, रोकिदे। सिलगढीतिर रोकिदे, रोकिदे, रोकिदे। बाहिरको गाडी दार्जिलिङ पस्नु पाउँदैन, पाउँदैन, पाउँदैन। जाम अब चल्दैन, चल्दैन, चल्दैन। जाम अब मान्दैन, मान्दैन, मान्दैन।
हामीलाई माग्ने बनाउनु खोजेको, बनाउनु खोजेको ड्राइभर शक्ति कस्तो छ? राम्रोसँग हेरिहाल। ड्राइभर शक्ति कस्तो छ? नत्र भने जान्छौँ। बाटो भन्ने कन्डक्टरहरू होसियार, फाइदाको लागि बाटो बनाउने कन्डक्टरहरू होसियार। ममता ब्यानर्जी जान्थे, जिटिए जवाब दे। ड्राइभरको ट्याक्सलाई बाटो घाटो राम्रो गर, गरेको पैसाको बाटो घाटो राम्रो गर। खाल्टो बाटोमा हाम्रो गाडी कुद्दैन, महँगो ट्याक्समा हाम्रो गाडी कुद्दैन, खाल्टो बाटोमा हाम्रो गाडी कुद्दैन। बङ्गाल सरकार जवाब देऊ, नत्र भने गोर्खाल्यान्ड। बङ्गाल सरकार जवाब देऊ, नत्र भने गोर्खाल्यान्ड। हामीलाई माग्ने बनाउनु खोजेको, तमासा तिमीलाई देखाउनु खोजेको, दादागिरी चल्दैन, पार्टीबाजी चल्दैन, पार्टीबाजी चल्दैन, कुनै सेतो पारो पार्टीबाजी चल्दैन। ड्राइभर हौ हामी, बाटोमा काम गर्ने, हामीलाई त साथ देऊ, नत्र भने बन्द।
स्टेट बस हट्टा, ट्याक्सी गाडी काफी छ,
स्टेट बस चल्दैन, ठुल्ठुलो स्टेट बस चल्दैन, ठुल्ठुलो स्टेट बस चल्दैन। दार्जिलिङ बजारमा जामको मुख्य कारण स्टेट बस। दार्जिलिङ बजारमा जामको मुख्य कारण स्टेट बस। दार्जिलिङ बजारमा जामको मुख्य कारण स्टेट बस। सिलगढी गाडीले मात्रै वान वे सिस्टम चल्दैन। सिलगढी गाडीले मात्रै वान वे सिस्टम चल्दैन। वान वे सिस्टम मान्दिनँ। ट्याक्सी गाडी वान वे सिस्टम हिँड्दैन। ट्याक्सी गाडी जङ्गलको बाटो हिँड्दैन। ट्याक्सी गाडी जङ्गलको बाटो हिँड्दैन। मान्छे बोक्ने गाडी जङ्गलको बाटो हिँड्दैन। मान्छे बोक्ने गाडी जङ्गलको बाटो हिँड्दैन।
हामी किन शिक्षित छौँ? शिक्षित छौँ, शिक्षित छौँ। तिम्रो भन्दा ज्ञान छ, ज्ञान छ, ज्ञान छ। तिम्रो भन्दा दिमाग छ, दिमाग छ, दिमाग छ। मेरो जति जस्तै मेरो पनि परिवार छ, परिवार छ, परिवार छ। तिमीलाई पो के छ, के छ, के छ? सुरुका खाने सुरुका जाने, आवाजतिर उडी हिँड्ने, मौका पाए चाको जाने, डर भए कन्डार बस्ने, जामा लाउने नेता हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। लुकुवारे नेता हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुर्सीमा बस्ने नेता पनि चाहिँदैन, चाहिँदैन, चाहिँदैन। आश्वासन देखाउने नेता पनि चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ड्राइभर भाइ एक छौ, एक छौ, एक छौ। सङ्गठन हाम्रो बलियो छ, बलियो छ, बलियो छ। सक्दैन भने जिम्मा देऊ, जिम्मा देऊ, जिम्मा देऊ। हामी आफै चलाउँछौ, हामी आफै चलाउँछौ, हामी आफै चलाउँछौ, चलाउँछौ। जामा लाउने नेताहरू चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जामा लाउने नेताहरू चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कोही कहाँ लुक्ने, कोही कहाँ लुक्ने, कोही कहाँ खानु खोज्ने, कोही कहाँ खानु खोज्ने। यस्तो राजनीति चल्दैन, चल्दैन, चल्दैन। सक्दैन भने ड्राइभरलाई देऊ, ड्राइभरलाई देऊ।
जाने जान्छ, जाने जान्छ।
उठाएको पैसा धानले भएर कहाँ जाँदैछ? हामीलाई गङ्गा सरकारले जवाब दे.
डेपुटेसनको लागि तपाईँहरूको समस्याहरू लेखेर ल्याउनु भएको छ, उहाँहरूलाई लगेर म बेसी लाग्दैन 10 मिनट यो हामीले लेखेको कागजहरू चढाएर आउँछौँ। त्यतिन्जेल आउनु भयो भने पनि ठिकै छ, तपाईँहरू आएन र यहाँ बस्नुभयो भने यस्तो नराम्रो नाराहरू नलगाई है, राम्रोसितले नारा लगाएर बसिदिने म हजुरहरूलाई नम्र निवेदन गर्दैछु। र डेपुटेसनको लागि हाम्रो सिलगढीतिरबाट पनि लेखेर ल्याउनु भएको छ, उहाँहरूलाई पनि हाम्रो पछि पछि आएर यहाँ जिटिएलाई हामी डेपुटेसन दिएर आउँछौँ। त्यतिन्जेल तपाईँहरू धैर्य धारण गरेर यहाँ भाइहरूले नाराहरू लाउँछ है, त्यसमा साथ दिनुहुन्छ भन्ने आशा राखेको छु।
अब सहभागिता त जनाएँ है, तर अब यो जुन चाहिँ हामीले सहभागिता जनायौँ यसको आवाज चाहिँ अब माथिसम्म पुगोस् है। जुन चाहिँ प्रब्लम्सहरू हामीले फेस गरिरहेका छौँ अब त्यो चाहिँ चाँडोभन्दा चाँडो यहाँको एडमिनिस्ट्रेसनले सल्भ गरिदिया जाओस् भनेर म भन्न चाहन्छु।
समस्या चाहिँ के के समस्या छ र
समस्या भन्नुपर्दा त धेरै छ नि, अब धेरैभन्दा धेरै समस्याहरू छ, विशेष गरी त ट्राफिक जाम है, अन्त ज्यादा जस्तो बाहिरको गाडीहरू एकदमै ज्यादा भयो है, अदर स्टेटबाट प्राइभेट भेहिकल्सहरू आउँछ, उनीहरूलाई कुनै व्यवस्था गर्ने जग्गा छैन यहाँ है। उनीहरू एक त गाडी चलाउनु सक्दैन तलबाट आएर, एक त त्यसले पनि जाम हुन्छ है। अन्त फेरि त्यसले गर्दाखेरि हाम्रो यहाँ लोकल्सहरूको पनि अलिकति काममा एफेक्ट हुँदो रहेछ क्या, त्यसले गर्दा पनि हामीलाई त्यसको पनि हामीलाई प्रब्लम भइरहेको छ है। अनि यो एनबिएसटिसी जुन चाहिँ ठुलो चल्दैछ नि, त्यो पनि तपाईँहरूले पनि देखिरहनु भएको छ है। दुईवटा गाडी त्यहाँ एक जग्गामा आयो भने एकदमै बनै भएर जान्छ, कति कति घन्टा हामीले जाम फेस गर्नुपर्छ है। त्यसको बदलीमा पब्लिकको लागि मिनी बस चलाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर म त्यही भन्न चाहन्छु है। अनि हजुर हामीलाई यहाँनिर एकदम पार्किङ एरिया पनि एकदमै खाँचो छ है, जग्गा जग्गामा अलिक पार्किङ एरियाहरू पनि बढाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।
यो तपाईँ त महिला चालक हुनुहुन्छ है, तपाईँ त दार्जिलिङ सहर पुरा घुम्नु भएको छ है, त्यो सिजन के अरे त्यो सिजनको बेलामा होइन, कुन कुन ठाउँमा चाहिँ यस्तो जाम हुन्छ कि ट्राफिक जाम, तपाईँलाई अलिकति त्यो अनुभव हामीसँग बाँटिदिनुहोस् न।
हजुर जाम त बिहान टाइगर हिलदेखि हुन्छ है, बिहान टाइगर हिलको टाइमदेखि जाम हुन्छ। बिहान तल चाहिँ सिभिक भलिन्टियर्सहरू सरहरू बस्नुहुन्छ कि कलेक्ट गर्नु, माथि पनि बिहानखेरि एक दुईजना भलिन्टियर्सहरू खटाइदिनु भयो भने चाहिँ अलिकति त्यहाँ पनि व्यवस्थित हुन्थ्यो होला गाडीहरू है, किनभने हाम्रो पनि मान्छेहरू अलिकति त्यस्तै छ है। अन्त त्यसले गर्दा बिहान माथि पनि अलिकति डिसिप्लिन मेन्टेन गर्नुको लागि एक दुईजना माथि पनि यसो भलिन्टियर्सहरू खटाइदियो भने राम्रो हुन्थ्यो। अनि जाम त अब टाइगर हिलदेखि नै जाम हुन्छ है। अन्त थुप्रो जग्गा छ, अब यता हामी एभ्री साइट सिन पोइन्टमै जाम त छ है, किनभने एक त पार्किङकै एकदमै कमी छ हो, पार्किङ नभएकोले गर्दाखेरि त्यसले गर्दा पनि जाम हुन्छ।
तपाईँलाई के यस्तो लाग्छ कि जाम हुनुमा गाडी मात्रै नभएर के अरे यो जनमानसको पनि लापरवाही छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त हजुर, किनभने अब धेरै जस्तो त अब मेन रोडहरूमा अलिकति इन्क्रोचमेन्ट पनि छ है।
कसो?
अब सबै जग्गा त होइन, कोही कोही जग्गा चाहिँ अलिक न्यारो जग्गाहरूमा चाहिँ अलिकति खोलिदिएको भए चाहिँ दुईवटा गाडी स्मुथली पास हुने जग्गा भएको भएदेखिलाई चाहिँ है। अब सबै जग्गा त होइन, कोही जग्गा त एकदम न्यारो छ कि त्यहाँ त रोक्नै पर्ने हुन्छ हो, त्यसले गर्दाखेरि त्यस्तो समस्याहरू पनि हामीलाई भइरहेको छ।
यो ट्राफिक जामको विषय लिएर सम्बन्धित विभागले तपाईँलाई के अपिल के?
उहाँहरूले पनि देखिरहनै भएको छ है। अब उहाँहरू हुनुहुन्छ पोस्टमा माथि है, उहाँहरूले अब गर्नु चाहनुभयो भने गभर्मेन्ट हो, चाह्यो भने त किन सक्दैन होला र है। उहाँहरूले केही इनिसिएटिभ लिएर यसको चाहिँ चाँडोभन्दा चाँडो हामीलाई यसको समाधान गरिदियो भने चाहिँ बिहान स्कुलको ड्युटीको नानीहरू, स्कुलको नानीहरू अरूभन्दा पनि इक्जाम टाइममा एकदमै जाममा फसेर बिजोकै छ हो। अरूभन्दा पनि लोकल्सहरूलाई पनि, टुरिस्ट त भयो भयो है, लोकल्सहरू पनि धेरै जामले गर्दा प्रब्लम फेस गरिरहेको छ। अनि इभन टुरिस्ट पनि जो पिक सिजनमा आउँछ नि, एभ्री हामी सधैँ जाममा बसेपछि त्यो टुरिस्टहरू यस्तो साह्रो फ्रस्ट्रेटेड हुन्छ कि उनीहरू अब नेक्स्ट टाइम यो जग्गामा आउँदिनँ भनिकन त्यस्तो फिडब्याक दिएर जान्छ क्या। अन्त त्यस्तो खालको इम्प्रेसन नजाओस्, अब फर्दर दार्जिलिङमा राम्रो होस् भनेर नै म भन्न चाहन्छु।
अहिले तपाईँको दार्जिलिङमा हामीले जाम जुन देखिरहेका छौँ, घाम झुल्केकोदेखि लिएर घाम अस्ताउनुसम्म जाम भइरहेको हुन्छ। यहाँनिर आज तपाईँको अब पर्यटकीय मौसम आइरहेको छ। अब सेप्टेम्बर 15 तारिकदेखि लिएर डिसेम्बरसम्म यहाँ जुन प्रकारको एउटा पर्यटकीय मौसम सुरु हुन्छ, प्रशासनले, लोकल गभर्मेन्ट जिटिएले यसको रणनीति स्ट्राटेजी के तयारी पारेको छ? के हाम्रा नानीहरू, हाम्रा बुढापाकाहरू अब गाडीमै बिमार हुने, गाडीमै झाडा पिसाब गर्ने र विद्यार्थीवर्गहरू समयमा एक्जाम दिनु पुग्नु सक्दैन, थुप्रै थुप्रै विषयहरू छ। यो विषयलाई हेरेर चाहिँ अब सम्पूर्ण दार्जिलिङको यो जामको समस्या चाहिँ गाडेको भएर गएको छ।
यसलाई चाहिँ प्रशासनले चाहिँ वैकल्पिक मार्ग नभएसम्म चाहिँ यसको जामको समस्या चाहिँ छिटोभन्दा छिटो समाधान गरेर जाओस् भन्ने हामी सम्पूर्ण सङ्घ संस्थाको पक्षबाट साथै दार्जिलिङ लक्ष्य समूहको पक्षबाट म यही भनाइराख्न चाहन्छु। धन्यवाद।
हेर्नुहोस्, हाम्रो यत्रो ड्राइभर भाइहरू ट्राफिक जामले पीडित छ, दार्जिलिङको मान्छे पीडित छ, त्यो एउटा देखाउनु चाहेको हो। र डराउनेलाई हामीले डर पनि देखाउनु चाहेको हो, बुझ्नेलाई बुझिदिनुहोस् भनेर पनि आजको र्‍याली देखाउनु चाहेको हो। र यो र्‍यालीको एउटा आज तपाईँहरू घरमा गएर यो र्‍यालीले चाहिँ के भयो भन्ने एउटा तपाईँहरूको मनमा कौतूहल हुन्छ है। र मैले अघि तपाईँहरूलाई यहाँ बस्दै गर्नुहोस्, हामी डेपुटेसन दिएर आउँछ भन्दाखेरि यहाँनिर धेरै नै ग्याचुङ र गुचुङ भएर म आधीबाटै फर्केर डेपुटेसनको लागि मैले एक्जिक्युटिभ डाइरेक्टरलाई फोन पनि गरेँ। र यो र्‍यालीको एउटा सफलता भनौँ या एउटा यो हाम्रो एकताको विजय भनौँ है, त्यसमा हामीलाई अहिले यो र्‍यालीभन्दा अगाडि मैले भाषा दिवसको दिन यो जिटिएमा एउटा पत्राचार गरेको थिएँ, जुन हाम्रो दुईटा पार्किङ स्थलहरू छ त्यो हाम्रो शहीदहरूको नाममा हुनुपर्छ, जुन शहीदलाई चाहिँ हामीले बिर्सिसकेका छौँ। उहाँहरू हुनुहुन्छ देवराज सुब्बा र कृष्ण सुब्बा र देवराज शर्माज्यू हुनुहुन्छ है। उहाँलाई दार्जिलिङले बिर्सिसकेको छ र मैले त्यो दुईटा पार्किङ चाहिँ उहाँहरूको नाममा गरिदिनुपर्छ भनेर अघिबाटै पत्राचार गरेको थियो। र अहिले उहाँहरूले भन्दैछ सायद त्यो 90% उहाँहरूले मानिलिएको जस्तो छ, तर मलाई अफिसियल्ली कुनै लेटरहरू आएको छैन। र आजको र्‍यालीमा केही नै भए तापनि यो पनि हाम्रो एउटा विजय भएको हामीले सम्झिनुपर्छ। र हजुरहरूलाई म के भन्नु चाहन्छु भने यो आजको र्‍यालीले ट्राफिक जाम समस्या खालि होइन, गोर्खाहरूको समस्या पनि बोकेर लानुपर्छ भन्ने मेरो सोचले आज यो ट्राफिक को एउटा ट्राफिक जामलाई बेस बनाएर हामीले गोर्खाहरू एक हुनुपर्छ भन्ने पनि गरेको हो। म धेरैवटा संस्थासित लागेकोले गर्दा हजुरहरूलाई आज यो पनि भन्नु चाहन्छु, हामीले ट्राफिक जाम समस्या खालि समाधान गर्छु भनेर निक्लेको छैनौँ, हामीले गोर्खाको दिमागमा जाम लागेको पनि समाधान गर्छ भनेर निक्लेको छौँ। र आशा छ हजुरहरूले आज जसरी हामीलाई साथ दिनुभएको छ, हामीलाई भन्दा होइन, हामी सब एक भएको छौँ। आउने दिनमा पनि यसरी नै एक भएर हाम्रो गोर्खा जातिको समस्या समाधानको लागि अगाडि बढ्छ भन्ने आशा लागेको छ। र आज तपाईँहरूले हामीले सुन्यौँ, यो र्‍यालीमा हामीले ट्राफिक जामको मात्रै नभएर हाम्रो मुटुमा रहेको त्यो धुकधुकी एउटा गोर्खा लाइनको आवाज पनि हामीले बुलन्द गर्नु सक्यो र हाम्रो सबैलाई गोर्खा लाइन चाहिन्छ भन्ने पनि आज यो र्‍यालीले सम्बोधन गर्यो। त्यसको लागि जसले पनि गोर्खा लाइनको आवाज उठाइदिनु भयो त्यसलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद पनि दिन्छु है। र अरू भन्ने कुरा तपाईँहरूलाई यो समय अनुसार तपाईँहरूलाई बताउँदै जाँदैछु है। र यो हामीले आजको र्‍यालीमा मात्रै भेला भएर यसलाई यतिमै मात्रै नटुङ्गाउँ है। आउने दिनको हामीले धेरैवटा कार्यक्रमहरू बनाएको छौँ र हजुरहरूलाई यसरी भेट नभए तापनि हामीले यो आजको र्‍यालीमा धेरैजनालाई जोड्नु सकेको छौँ। त्यसमा एउटा ठुलो वाट्सएप ग्रुप भन्छ है, त्यो एउटा बनाउनुमा सफल बनाएको छौँ। र आउने दिनको कार्यक्रमहरू के कस्तो हुन्छ हजुरहरूलाई वाट्सएप मात्रामै जानकारी गराउँदै मेरो भन्नु यतिमै समाप्त गर्छु। र अब हामी गएर हाम्रो एक्जिक्युटिभ डाइरेक्टरलाई हामीले लेखेको डेपुटेसन पनि दिनेछौँ र जसले लेखेर ल्याउनु भएको छ उहाँहरूलाई पनि आइदिने। र यो आज यहाँ भाषणमा यो भएन त्यो भएन भन्ने चाहिँ हामीले आउने दिनमा जिटिएले एउटा प्रशासनिक सभा राख्नुपर्छ भनेर हामीले उहाँहरूलाई भनेको छौँ र उहाँहरूले यो सभा चाँडै नै राख्नेछ। र यहाँ आज जति पनि आउनुभएको छ हजुरहरूले पनि ट्राफिक जाम समस्यामा कुनै पनि सुझावहरू दिनु सक्नुहुन्छ, त्यसको लागि हामीसित सम्पर्क गरिदिनुहोस्, तपाईँहरूले लेखेर राखिदिनुहोस्। र त्यो प्रशासनिक मिटिङमा पनि आज जसरी आइदिनु भएको छ है, चालक सङ्गठन मात्रै नभएर अरू सङ्गठन पनि आइदिने म हजुरहरूलाई एउटा नम्र निवेदन पनि गर्दै मेरो यो सम्भाषण यहीँ समाप्त गर्छु। जय गोर्खा, जय जय महाकाली।
यो आज र्‍याली गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने हामीले आजभन्दा 20 साल अगाडिदेखि नै दार्जिलिङको ट्राफिक जाम समस्या समाधान गरिदिनुपर्छ भनेर धेरैवटा पत्राचारहरू पनि गऱ्यौँ है, धेरैवटा सजेसनहरू पनि गऱ्यौँ है। तपाईँले देख्नुहुन्छ है, हामीले यो पत्राचार है सजेसनहरू गर्दा गर्दा पनि दार्जिलिङमा वर्षै पछि जाम जुन प्रकारले बढेर गएको छ है, जाम हुँदैन भनेको होइन, जाम दार्जिलिङमा खालि होइन सारा भारतमा के अरे तपाईँको ट्राफिक जाम हुन्छ, त्यो हामीले पनि देखेको छौँ। तर दार्जिलिङमा चाहिँ के भने ट्राफिक जामको समाधानको बाटो चाहिँ आजसम्म खोजेको जस्तो लागेन। र आजको र्‍यालीले चाहिँ हामीले के भन्नु चाहेको हो, हामीलाई थाहा छ जाम हुन्छ, जाम आज र भोलि नै सकिहाल्छ भनेर पनि हामीलाई थाहा छ होइन। तर दार्जिलिङमा चाहिँ ट्राफिक जाम समस्याको समाधानको बाटो चाहिँ खोजेको जस्तो लाग्दैन है। हामीले आजको स्लोगनमा पनि हेर्नुभयो तपाईँले, ब्रिटिसले बनाएको बाटो, ब्रिटिस गएको कुन 1947मा ब्रिटिस गएर पनि हामी आज त्यही बाटोमा हिँडिरहेछौँ होइन। हाम्रो मुख्य मागै त्यही हो कि तपाईँले ट्याक्स लिनुहुन्छ होइन, यत्रो बेसी बेसी दार्जिलिङमा यति धेरै धेरै ट्याक्स लिँदा लिँदा पनि तपाईँले आउने दिनको परियोजना है, अबको 20 वर्ष बादमा, 10 वर्ष बादमा या 2 वर्ष बादमा चाहिँ दार्जिलिङमा गाडीको सङ्ख्या कति बढेर जान्छ होला, त्यसको लागि के गर्नुपर्छ भन्ने चाहिँ दार्जिलिङमा कुनै पनि सरकारले नगरेकोले गर्दा नै यो आज र्‍यालीको मार्फत हजुरहरूलाई है, अब जो सरकारमा हुनुहुन्छ, जसको जिम्मेवारी हुन्छ है, उहाँहरूले चाहिँ ट्राफिक जामको समस्या समाधानको पहलहरू गरिदिनुपर्छ भन्ने एउटा उद्देश्य हो। र दोस्रो उद्देश्य चाहिँ के हो भने गोर्खा जाति चाहिँ निदाइहालेको छैन र जाग्नु पर्यो भने यसरी जाग्छ भन्ने पनि एउटा सम्पूर्ण पहाडले अब कसले हेर्नुपर्ने, कसले बुझ्नुपर्ने उहाँहरूलाई देखाएको पनि हो।
आजको र्‍यालीमा कुन कुन संस्था सङ्घ संस्थाहरू तपाईँसित सामेल भयो?
हेर्नुहोस् है, अब यो नेताले बोलाएको भए दार्जिलिङको एउटा कल्चरै भएर गएको छ, धेरै धेरै आउँछ, प्याकेट लन्चहरू बाँडेकोमा धेरै भिड हुन्छ है। र पनि हाम्रोमा नै नै भन्दा पनि 65वटा सेण्डीकेड है र 10वटा भन्दा हाम्रो सङ्घ संस्थाहरू आयो है, उहाँहरू चाहिँ साँच्चै नै गोर्खा रहेछ भनेर पनि हामीले बुझ्नुपर्छ। अरू नआउने रमिता खिर्कीमा हेर्नेहरूलाई पनि धन्यवाद त छ, तर तपाईँहरूले पनि बुझ्नुपर्छ यो ट्राफिक जाम चाहिँ ड्राइभर र यो 10-12वटा यो जुन हाम्रो सङ्घ संस्था छ उहाँहरूको होइन है, र यो चाहिँ सबै आउनुपर्ने। हामीले धेरैलाई च्यानल मार्फत गरे तापनि धेरैजना आएन, हाम्रै चालक भाइहरू पनि कतिजना आएन है। हाम्रो यस्तो चालक भाइहरू छ कतिजना चाहिँ गाडी चलाए तापनि उहाँले चाहिँ आफूलाई चालक सम्झिँदैन, उहाँ चाहिँ त्यो के अरे पाइल्सको बिमार जाति हुन्छ भनेर गाडी चलाएको जस्तो सम्झिने चालक भाइहरू पनि धेरै छ, उहाँहरू आएन। उहाँहरूलाई पनि यो ट्राफिक जामले चाहिँ उहाँहरूलाई पनि हामीलाई जति त्यति नै पिराउने हो। आज आउनुपर्ने हो, धेरैजना ड्राइभरहरू आएन, त्यसमा हाम्रो गुनासो त केही पनि छैन र उहाँहरूले पनि बुझिदियोस् भन्ने चाहिँ म उहाँहरूलाई पनि भन्न चाहन्छु।
ट्राफिक जामको समस्याको समाधान लिएर निकालेको र्‍यालीमा है गोर्खाल्यान्डको नारा पनि सुनिएन।
त्यो गोर्खा लाइनको नारा त जहाँ पनि भन्नुपर्छ, यो त हामीले त खासमा अन्त मोरौमा पनि भन्नुपर्ने हो, बिहामा पनि हो। हामी त बिहामा 4जना जम्मा भयो भने गोर्खा लाइन माग्नुपर्छ है भन्छ। अब यत्रो ठुलो र्‍यालीमा त भन्नै पर्ने हो नि, यो त गोर्खा लाइन त हामीले माग्नै पर्ने हो। हाम्रो त गोर्खा लाइन त जन्मसिद्ध अधिकार हो है। म भन्नु हो भने भारतीय गोर्खा परिसङ्घको पनि सचिवको हैसियतले पनि तपाईँहरूलाई भन्दैछु, हामीले गोर्खा लाइनको लागि पनि परियोजनाहरू बनाएका छौँ। हामी भारतीय गोर्खा परिसङ्घ, गोर्खा जनआवासले गोर्खा लाइनको माग किन उठाउँदैन? हाम्रो त यो त एकदम दार्जिलिङमा त गोर्खा लाइनको माग उठाउनै पर्छ। आज जसले पनि गोर्खा लाइनको नारा लगायो उहाँलाई त मेरो पर्सनल एसटिसीको एउटा प्रेसिडेन्टको हैसियतले म उहाँलाई मेरो एकदमै मनबाटै धन्यवाद पनि दिन्छु। उहाँहरूले नगरेको भए पनि सायद म पनि आज सायद गोर्खा लाइनको नारा उठाउँथेँ होला। त्यसमा गोर्खा लाइनको नारा उठाउनु केही पनि गलत छैन, एकदमै राम्रो गर्नुभयो, त्यसको लागि चाहिँ म धन्यवाद दिन्छु।
आज तपाईँहरूले ज्ञापन पत्र चढाउनु हुँदैछ नि ट्रान्सपोर्ट डिपार्टमेन्टलाई, के आशा राखेको छ?
यो एउटा यो ज्ञापन पत्र त अब यो र्‍याली आएपछि एउटा फर्मेलिटी जस्तो खालि हो, नभए अघि हामी गएर बुझाइहाल्थ्यौँ है। ज्ञापन पत्रमा त्यही लेखेको छ कि चाँडोभन्दा चाँडो यो समस्याको समाधान र एउटा प्रशासनिक सभा राखिदिनु भनेर हामीले उहाँहरूलाई भनेको छौँ। र भन्दा नभन्दा हामीले यो भाषा दिवसको समयमा हामीले एउटा जिटिएलाई एउटा पत्राचार गरेको थियौँ, जुन हाम्रो दुईवटा के अरे पार्किङ प्लेस छ, एउटामा डिआरसी लेखेको छ, एउटामा पिडब्ल्युडी लेखेको छ है। त्यसलाई चाहिँ झट्टै परिवर्तन गरेर हाम्रो गोर्खा शहीदहरू जो चाहिँ भाषा र हाम्रो यो छुट्टै राज्यको लागि लड्दा लड्दै शहीद भएको हाम्रो कृष्णसिंह सुब्बा र देवराज शर्मा है, नाममा गल्ती हुनसक्छ है, उहाँहरूको नाममा राखिदिनु भनेर मैले लिखितमा चढाएको थिएँ है। र त्यो पनि अलिअलि कता कता मैले अघि फोनतिर सुन्दाखेरि त्यो चाहिँ सायद मानिदिएको जस्तो कुरा चाहिँ मैले सुनेँ। अब त्यो मानिदिएकोमा पनि जसले मानिदिनु भयो उहाँलाई पनि धन्यवाद। र यो मान्नुको मुख्य रिजन पनि आज हाम्रो सम्पूर्ण चालकहरूको एकताको कारणले पनि हो।